हामी लड्छौँ। धर्मनिरपेक्ष र प्रदेश खारेजको विषयमा बौद्ध किराँत सहितको हैन हिन्दू राष्ट्रको विषयमा चाहिँ एउटा हामीले एउटा आयोग गठन तुरुन्तै गरेर हैन अगाडि बढाउने, कमसेकम पनि प्रधानमन्त्री कार्यालयबाट, नेपाल सरकारबाट राज संस्था हिन्दू राष्ट्रको विषयमा र प्रदेशको विषयमा आज प्रधानमन्त्री कार्यालयबाट टेबलमा आएर समेटिएर एउटा हैन खोइ फाइलमा समेटिएका छन् हैन। यसमा म अलिकति पढेर सुनाउँ है।
पहिला अलि पछि पढौँ, म अलिकति भनिहालौँ है त। पहिला अलिकति म भनिहाल्छु।
हजुर।
पत्रकार साथीहरू केन्द्रमा रहेर उहाँहरूले आवाजहरू उठाउनु भएको थियो र त्यो खालको मागहरू गर्नुभएको थियो। बडो मेहनतका साथ हामी दुवै पक्षले चरण चरणमा हामीले चाहिँ वार्ताहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ, संवादहरू गऱ्यौँ, यसका विभिन्न पक्षहरूको विषयमा चर्चा गऱ्यौँ र अहिले तत्काल सम्बोधन हुन सक्ने मागहरू अहिले के छ र अलिकति बिचमा अलिकति मिड टर्ममा सम्बोधन हुन सक्ने माग के छ र अलिकति लङ टर्ममा सम्बोधन हुन सक्ने माग के छ भन्ने लगायतका विषयमा हामीले विभिन्न कोणबाट चाहिँ नि छलफल गऱ्यौँ र त्यो छलफल गर्दाखेरि हामी बिचमा एउटा सहमति चाहिँ बृहत एउटा साझा बुझाइ चाहिँ के थियो भनेदेखि यो देशलाई समृद्ध बनाउनुपर्छ, यो देशलाई विकसित बनाउनुपर्छ, नेपाल रह्यो भने मात्रै हामी रहन्छौँ, नेपाली जनताको हित चाहिँ हामी सबैको हित हुनुपर्छ भन्ने चाहिँ हाम्रो साझा बुझाइ भयो दुवै पक्षको, सरकारको पनि र दुर्गाजीले नेतृत्व गर्नुभएको चाहिँ नि यो महाअभियानको पनि। त्यही बिन्दुबाट त्यसैमा टेकेर नै हामी अहिले चाहिँ यो सहमति गर्न सफल भएका छौँ र यो सहमति गर्ने कुराहरूमा दुर्गा प्रसाईजीले, त्यस्तै गरेर दुर्गा प्रसाईजीको जो टिमहरू हुनुहुन्छ, जति पनि टिमहरू हुनुहुन्छ, मध्यस्थकर्ताहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि चिन्ता र चासो भनेको देश र जनता नै रहेको हामीले समग्रमा यो वार्ताको क्रममा पायौँ र हाम्रो पनि चासो र चिन्ता त्यही भएको कारणले आज यो 12 बुँदे सहमति सम्भव भएको छ र यो सहमतिको कार्यान्वयनको लागि अब हामी अगाडि बढ्छौँ र त्यो अगाडि बढ्ने सिलसिलामा यहाँहरूलाई म दुर्गाजीलाई यहाँ सँगै राखेर पनि भन्न चाहन्छु, दुर्गाजीले आफ्नो राजनीतिक अभियानलाई अब शान्तिपूर्वक ढङ्गबाट अगाडि बढाउनुहुनेछ र त्यो शान्तिपूर्वक उहाँले बढाउनु भएको राजनीतिक, आर्थिक जे जे अभियानहरू छन्, सामाजिक अभियानहरू छन्, ती अभियानहरूले चाहिँ मुलुकको समृद्धिको बाटोमा अगाडि बढ्न सहयोग पुग्छ भन्ने सरकारलाई विश्वास छ। र यसले अर्को थप एउटा कुरा यो समझदारी भएसँगै सरकारले के विश्वास गरेको छ भने तोकिएको मितिमा निर्वाचन शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गर्नको लागि चाहिँ नि मद्दत पुगेको छ र यो मद्दत गर्नुभएको र यो वातावरण बनाउनु भएकोमा म दुर्गाजीलाई तपाईँहरू मार्फत नै फेरि पनि सरकारको तर्फबाट धन्यवाद दिन्छु। अरू 12 बुँदे समझदारीमा भएका कुराहरू त यहाँहरूले सबै त्यो समझदारी अब सार्वजनिक भइहाल्छ, हेर्न पाइहाल्नुहुन्छ।
ओके दुर्गा सर, यहीँ तपाईँलाई यहीँ राखेर भन्छु, तपाईँ अब हुने चुनावमा
अहिले चाहिँ मैले बिदा मागेँ, अब सम्पूर्ण रूपमा उहाँलाई सुम्पेँ मैले। अब होइन, अब सुन्नु न, दुर्गा प्रसाई जतिको चाहिँ नि एउटा चाहिँ नि अभियन्ता, महाअभियानै चलाएको उहाँ नै आज नागरिक सरकारसँग हामी यसरी बसेर एउटा समझदारीमा पुग्यौँ भनेपछि अब चुनाव हुने कुरामा त दुविधै रहेन नि।
तपाईँले सुन्नु उहाँको उत्तर
चुनाव त शान्तिपूर्ण ढङ्गले हुन्छ। अब चुनाव यसो गरौँ न, चुनावको कुरा भन्दा नि आज त मुख्य कुरा यो सुन्नु न,
उहाँले मान्ने कि नमान्नेको कुरा त
होइन, त्यो कुरामा हामी त्यो जवाब दिउँला नि त।
12 सुन्नु, त्यो कुरा त उहाँले भन्नुहुन्छ नि त, 12 बुँदे समझदारीभित्र आज रहौँ न उहाँ र हामी कुरा गर्दा। चुनावको विषयमा त म भोलि बोल्छु, उहाँले पनि बोल्नु होला। चुनाव त फागुन 21 हुन्छ, त्यसमा त मुलुक अगाडि बढिसक्यो। मैले यति भने, तपाईँलाई धेरै धेरै धन्यवाद है। ल, अब चाहिँ यो समझदारी भएको
ल, धन्यवाद तपाईँलाई, तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई धन्यवाद छ। ल, हस् हस्।
हस्, thank you.
चुनाव हुन्छ कि हुँदैन दुर्गा सर? तपाईँलाई यहीँबाट होइन, त्यहाँबाट सुरु गरौँ भनेर, किनभने ओके ल
होइन, म चुनावको विषयमा पनि आउँछु। हामीले होइन चुनावको विषयमा के हो भन्दाखेरि हामीले 15 दिनको अल्टिमेटम दिएर यो सम्झौता गरेका छौँ।
ए हजुर,
आज कति गते हो? 2 गते। भनेपछि हामीले अब 17 दिन 15 दिनको हामीले टाइम दिएको छौँ। 15 दिनभित्रमा हामीले के भनेको छ भन्दाखेरि तपाईँलाई म अलिकति सुनाउँछु। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन, विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्षधर भनेको हामी सरकार, दुवै पक्षधर तथा सरकारवालाको सबै सहभागिता रहने गरी एक उच्च स्तरीय आयोग, संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। यी सबै कुरा हामीले 15 दिनभित्रमा गर्नेछौँ है। र अब अर्को कुरो के छ भन्दाखेरि उहाँहरूले चुनावको कुरो गर्नुभयो होइन। अब हामीले एउटा अब अर्को कुरो भन्छु, लघुवित्त सहकारीको क्षेत्रमा लघुवित्त र सहकारीका सम्बन्धी लघुवित्त र सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ अभियान नेपालका प्रतिनिधिहरू, हाम्रो प्रतिनिधिहरू, सरकारवाला समेतको सहभागिता कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययन प्रतिवेदनको आधारमा ऋणी साना बचतकर्ताहरूको हकमा 1 लाखसम्मको आगामी हैन असार मसान्तबाट क्रमशः ऋण फिर्ता गर्ने नेपाल सरकारले राष्ट्रिय सहकारी प्राधिकरणलाई दिनेछ। भनेको जो 1 लाखदेखि मुनिको कारणले आज झुन्डिएर मर्नु पर्थ्यो नि, त्यसको अन्त्य आजदेखि हामीले गराएका छौँ। जुन 20 लाखभन्दा मुनिको ऋण हामीले मिना गराउने भनेका थियौँ, कमसेकम सुरुवात भएको छ, हो कि होइन, त्यो गरायौँ। र अर्को बैङ्कमा कालो सूचीमा परेका मान्छेहरूको बिचमा के छ भने हाल कालो सूचीमा रहेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने भनेर भनेको छ। किनभने हामीले आर्थिक मुद्दा उठाएका छन्। र हामी अहिले एउटा कुरो के छ भने चुनावको विषयमा कुरा के गर्ने भने हामीले प्रधानमन्त्रीसँग पनि भनेका छौँ, चैत 15 गते हामीलाई भयभरका मुद्दा लगाएको छ। सहकारी, यहाँ सुन्नु न, सङ्गठनिक अपराध अनि तपाईँको धेरै मुद्दाहरू लगाएका छन्, यी मुद्दा फिर्ता लिइदिनु पर्यो र चुनावलाई अलिकति पछि सारौँ र चुनाव गर्दाखेरि सौहार्दपूर्ण वातावरणमा गरौँ, सबैलाई समेटेर चुनाव गरौँ र 15 दिनभित्रमा फेरि यी हाम्रा मागहरू पुरा भएनन्, आयोगहरू गठन भएनन्, यी सबै कुरा भएनन् भने त्यस पछाडिको भनेको हाम्रो छँदैछ नि। हामी त सडकमै छौँ, हामी स्वतन्त्र छैनौँ।
तपाईँकै अगाडि भर्खरै मन्त्रीज्यूले फागुन 21 भन्नुभयो, तपाईँ भन्दै हुनुहुन्छ अन्त सारौँ।
भनेको फागुन
उहाँहरूलाई फागुन 21 गते उहाँले भन्ने कुरा ठिक हो त, उहाँले भन्नु त मन्त्रीले भन्नुपर्छ नि, त्यतिको मन्त्री भइसकेपछि सरकारले त त्यो त भन्ने स्वाभाविक कुरो हो नि, होइन?
हुन चाहिँ हुँदैन।
तपाईँहरूले बाहिरको माहौल हेर्नुहोस् न, हुन्छ, तपाईँलाई विश्वास छ, कन्फिडेन्स छ,
सरकारलाई विश्वास छ,
सरकारलाई विश्वास भएर भएन नि, जनतालाई विश्वास हुनु पऱ्यो नि, भोट हाल्न जाने मताधिकारलाई हुनु पऱ्यो। तपाईँलाई एउटा कुरो के छ भने यी हाम्रा माग पुरा भएनन् भने, हाम्रा माग अघि बढेनन् भने चाहिँ तपाईँको गाउँमा कार्यान्वयनमा गएन भनेदेखि गाउँमा नेता जान सक्दैनन्, यो कुरा बुझ्नुहोस् है।
मन्त्रीले भनिसके 99.99% हुन्छ, भूकम्प नआउन्जेलसम्म चुनाव हुन्छ भने।
मन्त्री होइन होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, यो आज म एउटा कुरा के भन्छु भने सिंहदरबारबाट मैले के भन्दैछु भन्दाखेरि तपाईँहरूलाई धेरै मैले कुरो भन्नु परेन होइन। तपाईँहरू के बुझ्नुहोस् भने यी हाम्रा माग भनेको जनजीविकोपार्जनका माग हुन्। यी एजेन्डा कुनै अरू राजनीतिक दलसँग छ? खालि प्रधानमन्त्री हुने, प्रधानमन्त्री बाँडाबाँड छ। हामीले गरिबका माग उठाएका छौँ, हामीले प्रधानमन्त्री हुन्छु भनेको छैन। हामी हाम्रा माग लिएर जनता कहाँ जान्छौँ, कुरा बुझ्नु भएन। दुर्गा प्रसाई यति एउटा निष्पक्ष तरिकाले 8-8 महिना जेलमा बस्यो, सारा यी अभियानका साथीहरू आज जेलमा बस्नुभयो होइन, 75जना साथीहरूलाई मुद्दा लागेको छ, 78 दिनसम्म जेलमा बसेको साथीहरू होइन, यहाँ पशुपति खड्काजी आउनु भएको छ होइन। र आज हामीले राज संस्थालाई पूर्व राजा लेख्ने ठाउँमा आज राज संस्थाको कुरामा प्रधानमन्त्रीलाई साइन गरायौँ आयोग बनाउने भनेर, कुरा बुझ्नु भएन। त्यो त कुनै पनि पार्टीले गर्न सकेका थिएन नि, आज हामीले गरायौँ, यहाँबाट गरायौँ प्रधानमन्त्री कार्यालयबाट
कुनै पनि पार्टीले भन्नाले राप्रपाले त होला नि, अरू त गोर्खाला राजा होला नि।
होइन। अरू पार्टीले पनि गर्न पाएनन्। अहिले त भेटायो नि, देउपाहरूले पनि लात भेटाएपछि, अरू केपीहरूले पनि लात भेटाएपछि नि अब हिन्दू राष्ट्रको पक्षमा माहौल तातेको छ। र सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई आज चुनावभन्दा पनि राष्ट्रवादी शक्तिहरूलाई के भन्छु भने एकबद्ध भएर, गोलबद्ध भएर है, एक ठाउँमा उभिएर यो देश जोगाउँ। आज देश सबैभन्दा ठुलो सङ्कटमा देश र नागरिक छन्।
यदि तपाईँका ती 15 दिनभित्र यो सबै माग पुरा भएमा तपाईँ चुनावमा जान तयार हुनुहुन्छ?
मेरा मागहरू, हाम्रा मागहरू पुरा भयो भने मेरा माग होइनन्, हामी यी सब होइन, हाम्रो अभियानको पनि होइन।
तपाईँ लगायत भनौँ न, तपाईँ अभियन्ता भएपछि।
म कालो सूचीमा परेको मान्छे होइन, मेरो 1 लाख रुपियाँ मेरो होइन, गरिबका।